त कति भएको त फेरि नरुको मेरो यहाँ परेला सबै खुस्किने गरी रुएछु।
ला म पनि अब विदेश जानु लागेछु। मेरो बाबाआमाहरू यस्तै हुन्छ होला गाउँमा है।
मात्रैदेखि क्या त्यस्तै हो।
विदेश जाँदा पनि नआउनु नभन्नु न। के भोक लाग्यो? बुबु खाने कि मामाम खाने?
बुबु खाने। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ नाइट भ्लग गर्दैछु, किनभने आज हामी नाइटमा कहाँ जाँदैछौँ त भन्दाखेरि अब नाइटमा कता कता त्यो ठमेल कता कता गइँदैन हामी त होइन। नाइटमा हामी त्यो रमाइलो गर्नलाई त्यतातिर गइँदैन क्या, हामी चाहिँ मुभी हेर्नलाई। अनि मुभी हेर्नलाई यस्तो एक्साइटेड भएर जान लागेको छौँ। सो अनि मुभी चाहिँ आबाट आमा आमा म रुएर म अहिले यस्तो भएर गइरहेको छु नि, अब भरे कस्तो हुन्छु मलाई नै थाहा हुँदैन क्या, त्यस्तो त्यस्तो भएर जाँदैछ। अनि पछाडि चाहिँ हुनुहुन्छ दाजु, यता बहिनी
हेलो,
म त देखिनँ होला।
देखिरहेछस्। कहाँ हिँडेको तिमीहरू?
देखिन्छ नि मजाले। अब यसो म त सुत्छु गएर, तिमीहरू हेर्छौ रुन्छौ।
आऊ जाँदा पनि सुत्या सुतै गर्छ।
निदाउने हो यति राति गएर।
सो गाइस, म चाहिँ यस्तो भएर हिँडिराखेको छु। मुनि चाहिँ मेरो यस्तो छ, म कति धेरै घटेको छु नि साथीहरू, पेटै छैन, कस्तो धेरै घटेको म। सो अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। अनि मुभी कस्तो हुन्छ आबाट आमा पल्साको, सो हेर्न जाने लागेको छौँ, एक्साइटेड। म त अस्ति भर्खरै पनि गएको नि त मुभी हेर्नु, तर आज चाहिँ हामी चाहिँ नाइट सो, यसो बहिनीले पनि भ्याउँछ भनेर यसको डेमा ड्युटी हो नि त, अनि आएर अनि जान लागेको। अनि अर्को हाम्रो चाहिँ डल्लु बहिनी पनि आउने कुरा थियो, खै अहिलेसम्म काममै छ अरे, अब खै आउँछ आउँदैन त्यो त थाहा छैन। तर अब हामी चाहिँ गएर हेर्छौँ, रमाइलो गर्छौँ, के हुन्छ कस्तो हुन्छ। तर कस्तो भोक लाग्यो हो, के खानु होला भरे।
गइरहेको छ त, गइरहेकै छ त।
दाजुको आँखा चाहिँ राम्रो फुलमा गयो अरे, राम्रो फुलमा। हाम्रो इनड्राइभ दाईको आँखा चाहिँ राम्रो फुलमा गयो अरे। घरमा बुढी चाहिँ छ अरे, तर एक्स्ट्रा गर्लफ्रेन्ड पनि बनाउनु पर्छ भन्ने जिज्ञासा अरे उहाँको चाहिँ। सो त्यही भएको कारणले होइन दाजु बनाउनु हुँदैन। राम्रो फुलमा आँखा जान्छ भन्नुको मतलब?
राम्रो फुलमा आँखा जान्छको मतलब जस्तै कालो र सेतो छ भने सेतैतिर आँखा जान्छ कि, त्यो भन्नुको मतलब कालोतिर पनि जान्छ जानु चाहिँ, तर अलिक विशेष गरिकन राम्रै चिजलाई हेर्छ नि त मान्छेले।
हजुर, ए कालोतिर जाँदैन। ओ भनेपछि हामी फुल कि काँडा हो हामी?
फुलै हो हजुर, फुलै फुलै हुनुहुन्छ, फुलै हो, राम्रै हुनुहुन्छ नि, एकदम राम्रै हुनुहुन्छ हजुर।
ए राम्री छौँ दाजु, यति भनिदिनु है, thank you. हामी त सो गाइस, हामी चाहिँ मुभी हेर्न आइसकेको छौँ आबाट आमा।
जिन्दाबाद।
हाम्रो त आमै छैन, रहे पनि आबाट आमा फिल्म।
तिर्सिलो गरी बोल्छ, हुनुहुन्छ हुनुहुन्छ। हजुर।
साले कस्तो रिस उठ्दो गरी बोलेको हो। तेरो आमा छ? हुनुहुन्छ, हाम्रो आमा बित्नु भएको हो नि त।
अनि अहिले नि हुनुहुन्न नि त अनि मम्मी।
हुनुहुन्छ नि त मम्मी त, मम्मीको कुरै गरेको छैन, आमा आबाट आमाको कुरा गरेको हो क्या।
ए
हाँ तेरो दिदीसँग बिस्रो उयोसँग। सो बहिनीले चाहिँ टिकट काटिसकेको छ गाइस। अब हामी भित्र एकछिन रमाइलो गर्दै गर्छौँ।
कति रुनु भएको पुरा आमा, आँखा सुन्ने हेर न यता यता।
मेरो आँखा कत्रो हाफ टाइम भएर पिसाब फेर्नु गएको, आँखा त यत्रो यत्रो सुन्नेछ। मेरो आँखा हेर्नुहोस् साथीहरू, पत्याउनु हुन्न कति धेरै रुवाउने के। अनि बाबुआमा हुनेलाई त्यस्तो नहुनेलाई झन् कस्तो हुन्छ होला यो आबाट आमा फिल्म किन बनाएको यस्तो। यो रुँदा त यसको त नाक त नि यत्रो सुन्नेको जस्तो देखिँदो रहेछ। उयो आफै यसो गर्दै रुँदै गर्दै, ओ यो र म त डाकर छोडेर रुने कि, तर म डाकर छोडेर रुको नि, अरू मान्छेहरू हाँसेको नि, अब चाहिँ हाँसेको के हाँसेको हौ भनिदिन्छु, रिस पो उठ्छ।
किन?
त्यहाँ पछाडिको गर्लफ्रेन्ड बोयफ्रेन्ड
तर तपाईँको आँखा सुन्निएको छ, मेरो चाहिँ सुन्निँदैन।
मेरो सुनिरहेछ।
तपाईँको छिट्टै सुनिन्छ नि त।
अनि त्यसपछि मेरो आँखा कत्रो कत्रो सुन्यो नि त।
आँखा पनि रातो भइसक्यो।
ल अब जमाउ आइसक्यो, आइसक्यो, आइसक्यो।
मध्यान्तर भएको छ अहिले चाहिँ। अब के हुन्छ? अध्यान्तर।
अब समाप्त हुन्छ, समाप्तसम्ममा सास गएन भने। ओइ तिमीहरू पनि यही हो? ए तल सी र डी अनि खानुको हतार रुनु छोडेर।
खाने।
ल है छोरीहरू अहिले भेटौँ ल।
बाई, हेर्दै गर्नु होला।
सो गाइस, अब चाहिँ हामी छिर्यौँ। मेरो
म त एकछिन त है, अब त फिल्मै हेर्न आउँदिनँ जस्तो फिल भइतिर।
मलाई झन् गाह्रो भइरहेछ। ल ल अब चाहिँ गाइस समाप्तमा कस्तो हुन्छ म रियाक्सन देखाउँछु। मेरो आँखा यतिको सुन्निएको छ, अब झन् कति सुन्निने हो, यसमा हेर्दै गर्नु होला। त्योहरू हाम्रो चाहिँ मुभी सक्यो। अनि गएदेखिको रुको लास्ट अन्तिममा त टाउको दुखिन्जेल रुएर गुवा गुवा रुएर म त कति धेरै आमाको याद आयो क्या। अनि अब म आँखा हेर्न मेरो कति धेरै रुएँ म, कसम यति धेरै त म जिन्दगीमा कहिल्यै रुएको थिइनँ होला। अनि मलाई सम्हाल्नु छोडेर फेरि बहिनी पनि गुवा गुवा रुइरहेको थियो क्या। अनि यो फिल्मले चाहिँ यस्तो गरायो नि, यति हर्ट गरायो, यति हर्ट गरायो, आमाको याद यति आयो। आमा नहुनेले त यो फिल्म हेर्दै नहेर्नु, लास्टै गाह्रो हुन्छ। आमा हुनेले त यहाँ हेर्न कसो भएको थियो अरे। हजुर
म रुएँ रुइनँ, रुका जस्तो दिन्छ, रुका जस्तो दिन्छ,
तेरो आँखा यता देखा त मजाले। मलाई चाहिँ रुको जस्तो देखिन्छ कि देखिँदैन?
देखिन्छ नि कत्रो कत्रो सुनिरहेको।
सुन्निएको छ आँखा, आँखै सुन्निने गरी रुको। दाइ पनि रुँदै थियो, अनि दाइ रुको देखेर झन् मलाई नै आशा आयो, छोरा मान्छे नि रुन्छ र।
अँ बिचरा।
अनि यो फिल्म चाहिँ म आबाट आमा फिल्म, पल्सा दाजु किन रुवाउनु भएको यति धेरै, यस्तरी फिल्म रुवाउने फिल्म नहेर्न, उयो नगर्न हो, कति गाह्रो हुन्छ।
त्यही भएर धनी मान्छे हेर्नु हुँदैन। अमेरिका गएर के हो त्यो? तर केटीको पनि गल्ती छैन है।
तर होइन, कति चाहिँ यस्तो, कतिको चाहिँ त्यो स्टोरी क्या, हाम्रो स्टोरीहरू अब हामीले फिल्म बनायो भने त हामीले 6-7 वटा फिल्म बन्छ होला, त्यस्तो स्टोरी क्या, कति मिलेको क्या यो फिल्मतिर चाहिँ, कति मिलेको क्या, हेर्नु नै पर्ने फिल्म हो क्या।
मैले गरिसकेँ, नगर्नु, मैले गरिसकेँ, आयो आउँदैछ।
तर लास्टै गाह्रो हुन्छ। म त यति अन्तिममा त झन् कति धेरै रुएँ हौ, न बाउको सास भेट्यो न आमाको सास भेट्यो है।
म त मेरो मुटुको कस्तो कस्तो भएको गाह्रो क्या।
मैले पनि त आमाको सास भेटिनँ नि त, त्यही भएर लास्टै गाह्रो हुन्छ क्या। दाजु पनि रुयो। अब चाहिँ हामी रुम जाँदैछौँ, रुमतर्फ लाग्यो। अनि फिल्मले धेरै रुवायो होइन, यति धेरै रुवायो जिन्दगीमा म कहिले पनि रुको थिइनँ यति धेरै त। कति भएको त फेरि नरुको, मेरो यहाँ परेला सबै खुस्किने गरी रुएछु छैन, सबै परेला झरिसक्यो, आफ्नो नेचुरल परेला पनि झरिसक्यो। सो त्यही भएर साथीहरू अब चाहिँ हामी जाँदैछौँ रुमतर्फ। यति धेरै रुयो, अनि किन रुयो कसो रुयो भनेर चाहिँ म भरे रुममै गएर देखाउँछु। यस्तो गाह्रो भइरहेछ, टाउको दुखेर टाउको दुखिन्जेलसम्म रुवायो यो फिल्मले। ल सो गाइस अब चाहिँ हेर्दै गर्नु।
दाइ मेरो अनुहार देखिरहेको छैन?
कहाँ के दाइलाई सोधेको
हामी चाहिँ रुममा आइपुग्यो होइन।
किन रुको?
अब
अघि म यसरी रुँदै थिएँ,
हो
म यस्तो मुख थुन्नु खोजिरहेको छु है,
मुभीहरू हेर्दै थियो
यस्तो ठुलो गर्दै रुको,
रमाइलो पनि
उता के रुँदो रहेछ।
कस्तो गाह्रो भयो नि त, आमाको याद आयो नि त, सो त्यही भएर।
म चाहिँ के सम्झेँ भने नि, ला म पनि अब विदेश जानु लागेछु, मेरो बाबाआमाहरू यस्तै हुन्छ होला गाउँमा है, यस्तो सोचेँ क्या। अनि अब छोरा हुनेहरू त बुहारीले त्यस्तो गरिरहेछ नि त, अब हामी त झन् छोरी छोरी छौँ है, न घरमा छोरा छ है। अनि ला छोरीहरू, अब छोरीहरू त अब जाने हो नि त, जाने हो, त्यही पनि छोरा जस्तो चाहिँ हुँदैन क्या। तर छोरा हुने पनि त्यही रहेछ, छोरी हुने पनि त्यही रहेछ। अनि ला हामी नै भएन भने मेरो बाबाआमाहरू पनि यस्तै हुन्छ, कुकुर नै सहारा हुन्छ सोचेँ क्या मैले।
मम्मीले पनि सुनेको फिल्ममा
लास्टमा त्यो फिल्ममा पनि कुकुर नै सहारा थियो नि है।
अनि मलाई चाहिँ लास्टमा क्या हाम्रो आमा र बाउ मात्र थियो नि त, यस्तो सम्झेको होइन म त, अहिले पनि सम्झिँदा हेर्न
खै चाबी कहाँ गयो? चाबी लिएर ओइ ओइ चाबी लिएर। ए यसको त आँखा भिडियो रेकर्ड गर्दो रहेछ, यस्तो रोयो त, यसको आँखा पनि कत्रो बनिसकेको छ।
हो के रुँदो रहेछ,
कति धेरै आमाको याद, तँलाई तेरो आमाको याद आएन?
ला
रुँदै थिइस्?
किन आउँदैन, म त मान्छे होइन त।
चाबी छैन क्या मसँग।
किन आउँदैन, म त मान्छे होइन त भन्दैछ, नाकै जस्तो पुरा।
चाबी कहिले न चाबी,
अनि यहाँ छ, यहाँ ब्यागमा
छोरा मान्छे तिमी जस्तो गरेर मन खोलेर आँसु उगारेर रुनु आउँदैन नि त। हामीलाई पनि आँसु आउँछ, भित्रभित्र मन खान्छ, भन्नु पो हुँदैन।
बुझिस्, यहाँभित्र
त्यो अब छोरी मान्छे जस्तो
कसरी कसरी अरे
त छैन गर्दै रुँदै थिएँ कि होइन पो कि गर्दै रुँदै थिएँ, यसो पनि गर्दै थिएँ।
ओ
अनि म त रुँदा कस्तो गर्मी भएको नि, मेरो मुटु नि हिकी हिकी भएको छ कसम।
बिहोस हुन लागेको थियो धन्न, म त झन्
यो है फेरि अरू
म फेरि के के सम्झिन्छु सम्झिन्थेँ, के के सम्झेँ
होइन सम्झ्यो।
म चाहिँ झन् लास्टै गाह्रो हुने गरी रुएँ। म त झन् यति धेरै रुएँ नि अब फर्स्टचोटि लाइफमा, अरू फिल्म हेर्दा नि यति धेरै रुएको थिइनँ।
म त त्यही सम्झिएँ पनि।
म चाहिँ हाम्रो त्यो त्यसरी नै आमाको कस्तो यार, कस्तो भित्रैदेखि क्या त्यस्तै हो।
विदेश जाँदा पनि नहुने, नजाँदा पनि नहुने।
दाजु, हामी रुम आइपुग्या हो।
यसले चाबी दिएको अरे हेर्नु साथी हो होइन, किन खोलिँदैन भन्छ, किन खोलिँदैन भन्छ, कस्तो मान्छे रहेछ। अर्को चाबीले
ए, कुन चाबी रहेछ दाजु दिना?
कुन चाहिँ चाबी दिएर यार किन
पैसा मात्र भएर पनि केही नहुँदो रहेछ बाउआमा नभएपछि।
हाँ,
यस्तो छ
पैसा मात्र भएर केही हुँदैन क्या आमा बाउ नभएपछि।
होइन, बलिउड हलिउड जस्तो त
त्यो चाहिँ हो
बरु पैसा नहोस् आमा बाउ होस् है।
होइन। पहिले हाम्रो आमालाई साह्रै सुनको नाकको फुलीमा सुनको फुली लाउनु मन लागेको थियो क्या। अनि म एक दिन कमाउने भएपछि, आमा मैले तपाईँलाई कमाउने भएपछि नाकमा फुली दिन्छु भनेको थिएँ। अहिले कमाउने त भएँ, आमै छैन। मेरो आँसु पुस्दैन।
नाटक पाऱ्यो भन्छ।
आँसु पुस।
अब भात खा।
पुस्दिनँ है, कति रिस उठ्दो गऱ्यो भन्दैछ भन्दै। ए हावा पेर बैठा समय
मेरो आँसु पुस्दैन नानी। नरुनु दिदी म नरुनु दिदी म।
नभन्नु न, के भोक लाग्यो?
बिर्सेर।
भोक लाग्दा मात्रै रुन्छ।
भोकले पनि रुको होला है यो त।
बुबु खाने कि मामाम खाने?
बुबु खाने लु देऊ।
औ आउनु त नि।
ल साथी यसो भन्दै
गाई चाहिँ अब चाहिँ हेर्दै गर्नु। सिँगान पनि सिँगान चाहिँ पुस्ना दिदीको आएको त। साथीहरू, हामी चाहिँ मुभी हेरेर पनि आइसकेको थियौँ। अनि त्यसपछि मैले चाहिँ यहाँनिर यो चाहिँ मैले साँच्ची यस्तो स्पेसल सब्जी पकाएको छु, मैले यस्तो स्पेसल सब्जी पकाएको छु नि, टक्क हेर्नुहोस् न। आज चाहिँ मलाई भैँसीको भुँडी खानु मन लागेर हेर्नुहोस् न टक्क बनाएको छु। अनि दाइले चाहिँ उता उयो गर्दै हुनुहुन्छ, म चाहिँ अब यहाँ छेपी लाउँछु। दाजुलाई चाहिँ मैले यो चाहिँ लसुन ए प्याज है, यो चाहिँ हरियो खानुपर्छ नि त, प्याज माथिबाट लगाइदिन्छु। कस्तो दामी दामी बनाउँछु नि म खानेकुराहरू त साथीहरू, तपाईँहरूलाई थाहा नै छैन। एकचोटि मलाई यस्तो धेरै छोइला खानु मन लागिरहेछ, यस्तो धेरै छोइला बनाएर खानु मन लागिरहेछ नि, के गर्नु। अब यति भएपछि छोपिदिने, यसलाई छोपिदिने अनि मारिदिने। दाजु अचार पिसिसक्नु भएको? ला अनि यो अचार
के हो त अनि त्यो के?
ला ल त बनाएछ त, अनि चोक्टा चोक्टा बनाउँछ होला भनेको त।
अनि यसमा पिनेपछि लतत नभएर के चोक्टै चोक्टा हुन्छ?
अनि यस्तो धेरै ल त
कति हाँस उठ्दो गरी भन्छ हौ। ए अचार यसरी त खाने हो त अनि।
होइन, अलिक धेरै बेरसम्म तैँले पेलिस रहेछस् नि त।
हो मोमोको अचार जस्तो यस्तो गरेर खाने आराम। तँलाई के थाहा छ नि? म खोर्सानी कस्तो के झगडा गर्नु?
हरियो खोर्सानी लिनु जान लु।
ए साथी म चाहिँ अचार पिने भनेर।
आज चाहिँ मैले खाना सब्जी बनाएको है फर्स्टचोटि। हिजो पनि बनाउँछु भने त्यस्तै भयो, आज पनि बनाउँछु भने त्यस्तै भयो। अनि साथीहरू सही म यति धेरै थकाइ लाग्छ नि मलाई, यति धेरै म गल्छु। अब खाना सब्जी मैले बनाएको नि त आज, त्यही भएर बिहान चाहिँ दाइले खाना बनाउनुहुन्छ अनि बेलुकी चाहिँ बहिनीले बनाउने गर्थ्यो नि त, तर म आज बनाएको। सो मलाई आफूले बनाएर खान मन लागेर अरूले बनाएको मलाई उयो नै मिठो नै आउँदैन क्या, त्यही भएर म आफ्नो तरिकाले बनायो भने चाहिँ मिठो लाग्छ। सो त्यही हो, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरूले होइन आमा मुभी छुटाउनु भएको छ भने सबजनाले हेर्नु होला, त्यो चाहिँ हेर्नु नै पर्ने इम्पोर्टेन्ट फिल्म हो। मेरो चाहिँ एकदम बेस्ट नेपाली फिल्म छ्या, त्यस्तो फिल्म के छ र, नपुग्न पुच्छर न फेदको टुप्पो भन्छन् नि, तर यति धेरै मेल खाने कुनै कुनै फिल्महरू यति धेरै मेल खान्छ क्या, आफ्नो आफ्नो स्ट्रगल, आफ्नो दुःख, आफ्नो पीडासँग चाहिँ यति धेरै म्याच गर्छ कि त्यो फिल्महरू। सो त्यही भएर सबैजना गएर फिल्म हेर्नु होला। म त यति धेरै रुएँ, मेरो आँखा त कत्रो कत्रो सुन्नेर अहिले चाहिँ अलिकति ठिक भएको भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।